घरकिनी बस्या छन् घरकिनी, मेरो भाडा जुटेन फर्किने, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी चाँडै फर्किआऊ। बस्या छन् घरकिनी, बस्या छन् घरकिनी, मेरो भाडा जुटेन फर्किने, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी चाँडै फर्किआऊ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी चाँडै फर्किआऊ। परदेश आउनु गल्ती भो मेरै, गल्ती भो मेरै, हुन थाल्यो सबभन्दा ब्याज धेरै, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी चाँडै फर्किआऊ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी चाँडै फर्किआऊ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी चाँडै फर्किआऊ।
नमस्ते। मेरो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान सारी साथीहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, सबैलाई नमस्कार टकाउन चाहन्छु। आज फेरि छोटो लाइभ लिएर आएको छु। धेरै साथीहरूले मेसेन्जरमा धेरै नभए नि हप्ताको एकचोटि लाइभ आइदिनुहोस् भन्ने अनुरोध आएपछि, हुन त कति साथीलाई धेरै लाइभ आयो भन्ने पनि हुनसक्छ, त्यसको लागि क्षमा पनि चाहन्छु। र धेरै साथीहरूको अनुरोधलाई स्वीकार गर्दै आज छोटो लाइभ लिएर आएको छु। हेरेर साथ दिनुभएको छ, धेरै साथीहरूले लाइक कमेन्ट पनि गर्नुभएको छ। सबैको नाम चाहिँ मैले उद्घोष गर्दा यहाँहरूलाई नै बोर लाग्न सक्छ, त्यसैले नाम चाहिँ भन्न चाहिनँ। एक मुष्टै रूपमा यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त माया गर्नुभएको छ, विशेष गरी मलाई अझ फेसबुकको लाइभमा धेरै माया गर्नुहुन्छ। धेरै अग्रज व्यक्तिहरूले पनि भन्नुहुन्छ सूर्य भाइलाई लाइभमा अत्यन्त माया गर्नुभएको छ भनेर। अब चाहिँ लाइभमा मात्र नभएर यहाँले युट्युबबाट पनि माया गर्नुपर्छ भन्ने मैले सोचेको छु। र अहिले मेरो तिजमा मेरा 6वटा गीतहरू बजारमा आएका छन्। तिजका गीतहरू, कति गीतहरू मैले आफ्नै युट्युब च्यानलबाट, मेरै युट्युब च्यानलबाट पनि अपलोड गरेको छु। यहाँहरूले हेरेर साथ दिनुहोला। कतिले हेरिसक्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला। हेर्नु भएको छैन भने हेरेर पक्कै पनि मलाई सल्लाह सुझाव दिनुहोला। मेरो यही फेसबुकमा सल्लाह सुझाव दिनुहोला, मेरो फ्यान पेजमा दिनुहोला। पक्कै पनि तपाईँहरूको सल्लाह सुझावलाई मनन गर्दै अझ अगाडि बढ्नेछु। गीत सङ्गीतमा अझ अगाडि आउने इच्छा छ, त्यसको लागि यहाँहरूको सल्लाह सुझावको अत्यन्त जरुरी पर्छ। यहाँहरूको मायाको साथ सपोर्टको अत्यन्त खाँचो हुन्छ। त्यसैले म सधैँ लाइभमा आउने गर्दा त्यही भन्ने गर्छु। आज जहाँसम्म छु यहाँहरूकै मायालाई छु, अझ अगाडि जान पनि यहाँहरूकै माया साथ सपोर्ट र सल्लाह सुझावको अत्यन्त आवश्यक पर्छ भन्दै मेरो तिजमा 6वटा गीत आएका छन्। यहाँहरूले सुन्नु भएको छ कि भएको छैन, युट्युबमा सुर्य खड्का सर्च गरेर हेरिदिनु होला। कति गीतहरू हामीले जापानमै छायाङ्कन पनि गरेका छौँ भन्दै, र पछिल्लो समय अस्ति मात्र मेरो एउटा गीत आएको छ। त्यो तिज गीत नभएर आदरणीय गीतकार दाजु पितम्बर चापागाई दाजुको मिठो शब्दमा मैले सङ्गीत भरेको थिएँ। हाम्रो ईश्वरी कणेल दाजु मेरो अग्रज दाजु हुनुहुन्छ, मलाई धेरै माया साथ सपोर्ट गर्नुहुन्छ हामी कलाकारलाई। ईश्वर कणेल दाजु र हाम्रो सुजाता ग्यावलीले मोडलिङ गर्नुभएको उक्त गीत पनि हामीले जापानमा छायाङ्कन गरेका थियौँ। बजारमा आएको छ त्यो गीत पनि अस्तिदेखि मेरै युट्युब च्यानलबाट, त्यसलाई पनि हेरिदिनु होला। र अर्को सड्कियो कम्मर भन्ने गीत हाम्रो यदुरम सापकोटा भाइ र मैले हामी चारजना कलाकारले नेपालबाट सन्ध्या बुढा र सीता श्रेष्ठले गाएको गीत, त्यो पनि बजारमा आएको छ, त्यो पनि हेरिदिनु होला। अनि जापानबाटै सोना केसी र मैले गाएको गीत बिदेशै रंगीयो सारिले भन्ने त्यो नि आएको छ, त्यो नि हेरिदिनु होला। अनि शिव अखिलेश सरको मिठो शब्दमा मेरो अनि देवी खड्की दिदीको आवाज, ईश्वरी कणेल दाजु लगायत प्रकाश सपुत भाइ लगायतले मोडलिङ गर्नुभएको गीत दुधको डेरी भन्ने पनि आएको छ, त्यो पनि हेरिदिनु होला। मैले सबै गीतको लिङ्क माथि स्ट्याटसमा छोडेको छु, त्यहाँ सर्च गरेर हेरिदिनु होला, तपाईँलाई हेर्न सजिलो होला भनेर। त्यसै गरी मेरो बागलुङमा रहनुहुने आदरणीय दिदी क्रिस्टिना चालिसे दिदीको गीत, त्यो गीतको पनि हाम्रो शिव अखिलेश सरले शब्द लेख्नु भएको छ, दिदीभाइको गीत छ रोए धरर भन्ने, त्यो गीत पनि हेरिदिनु होला। त्यसै गरी हाम्रो अर्को गीत छ मेरो पहिलो तिजको गीत, गाउँ जाने जिपको गीत, तारा पौडेल दिदी र मैले गाएका छौँ, त्यो गीतलाई पनि हेरिदिनु होला। तारानाथ आचार्य दाइले एरेन्ज गर्नुभएको थियो भन्दै मैले अर्को गीत ज्योति लोहनीसँग गाएको छु, जापानी साडी भाग 2, त्यो पनि हेरिदिनु होला भन्ने अनुरोध गर्दै अहिले यहाँहरूलाई कुन गीत सुनाउँ, तपाईँले कुनै गीत भन्नुभयो भने म सुनाउने छु। आज अलि समय लिएर आएको छु, केही समयपछि फेरि केही दिनपछि फेरि म विशेष तिजकै गीत मात्रै गाएर यहाँहरूको माझमा लिएर आउनेछु। सबैले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, अत्यन्त हौसला मिल्छ, रमाइलो लाग्छ, खुसी लाग्छ। अहिले भने यहाँहरूलाई एउटा गीत सुनाउन चाहन्छु। हाम्रो पितम्बर चापागाई दाजु गीतकार हुनुहुन्छ, जापानमै हुनुहुन्छ, अत्यन्त मिठो शब्द पर्नुहुन्छ। र मैले यसभन्दा अगाडि जुन गीत गाएँ त्यो भन्ने मैले भुलेछु। हाम्रो आदरणीय दाजु युवराज आचार्य दाजुको गीत हो त्यो। दाजु अग्रज कलाकार हुनुहुन्छ, म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जापानमै हुनुहुन्छ। दाजु गीत गाएको थिएँ, मनमा पीडा छ किन, धन कमाउन सकिन, नभन न बिहारी चाँडै फर्किआऊ। यो परदेशीको, हरेक परदेशीको पीडा पुग्यो गीत हो। हाम्रो युवराज आचार्य दाजु जापानमै हुनुहुन्छ, उहाँलाई सम्मान गर्दै उहाँको गीत गाएको थिएँ। सुरुमै मैले भन्न भुलेछु, त्यसको लागि क्षमा दिनुहोला। अहिले भने भर्खरै मात्र मेरो बजारमा आएको, 2 दिन अगाडि बजारमा आएको गीत, हाम्रो पितम्बर चापागाई पदम पानी गीतकार हुनुहुन्छ, जापानमै हुनुहुन्छ, उहाँले लेखेको गीत एक टुक्का सुनाउन चाहन्छु। सुनितामी परियार र मैले गाएका छौँ अनि ईश्वरी कणेल दाजु र सुजाता ग्याउलीले मोडलिङ गर्नुभएको छ। त्यही गीत सुनेर साथ दिनुहोला।
एउटा कुरा सुन्या छु भन्छु, तिमीले गाली गरेछौ सहन्छु, यो जुनीमा माया त कसले गर्छ मलाई, चाहे गाली गर तिमी चाहे नबोला रिसाउ, तिम्रा हरेक बानी मन पर्छ मलाई। सुना छु भन्छु तिमीले गाली गरेछौ सहन्छु, यो जुनीमा माया त कसले गर्छ मलाई, चाहे गाली गर तिमी चाहे नबोला रिसाउ, तिम्रा हरेक बानी मन पर्छ मलाई, चाहे गाली गर तिमी चाहे नबोला रिसाउ, तिम्रा हरेक बानी मन पर्छ मलाई, तिम्रा हरेक बानी मन पर्छ मलाई।
यो अस्ति मात्रै बजारमा आएको गीत हो, अरू पितम्बर दाजुले लेख्नुभएको गीत, त्यो पनि एकचोटि युट्युबमा गएर हेरिदिनु होला। अहिले अलिकति मिस्टेक भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। अहिले भने मलाई यस्तै छ कहानी परदेशीको गाइदिनुहोस् भनेर पनि पठाउनु भएको छ, त्यो एक टुक्का गाउने कोसिस गर्छु, सुनेर साथ दिनुहोला। प्रकाश सपुत भाइको आवाजमा गीतकार नारायण कणेलको शब्द अनि शिव सुवेदीको लयमा रहेको गीत, त्यसको भाग 2 मैले गाएको छु। हरेक दिन नेपाली परदेशीमा हुन्छ, यो भाग 1 गाउन भन्नुभएको छ, स्वीकार दिनुहोला।
तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
धन्यवाद, सुनेर साथ दिनुभएको छ। यो गीत थियो यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको। धेरै पहिला एक वर्ष अगाडि आएको गीत हो। यो गीत मैले गाएको एक टुक्का भाइरल जस्तो पनि भएको थियो। पछि ओरिजिनल आवाजमा हाम्रो प्रकाश सपोत भाइले गाउनुभएको थियो। तिनजेल सबैले हेरेर साथ दिनुभएको छ, मिठो मिठो कमेन्ट पनि गर्नुभएको छ। मिल्छ भने सेयर पनि गरेर साथ दिनुहोला यहाँहरूलाई मनपर्छ भने। र सँगै धेरै साथीहरूको मेरो फेसबुकमा साथी बन्न पाइनँ भन्ने एउटा गुनासो पनि आएको छ। मैले पहिला पनि भनेको थिएँ, फेसबुकमा 5000 भन्दा बढी साथी गराउन नमिल्ने भएको हुनाले यहाँहरूलाई साथी बनाउन सकिरहेको छैन। तैपनि यहाँहरूले दिनुभएका सल्लाह सुझावहरू मनन गर्नेछु र यहाँहरूले मलाई फलोइङ गर्नुभयो भने पनि हामी साथी सरह नै रहनेछौँ। हाम्रो यहाँको पोस्ट मैले हेर्न पाउँछु र मेरो पोस्ट पनि यहाँहरूले हेर्न पाउनुहुनेछ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब केही दिनमा फेरि म तीज विशेष गीतहरू, तीजका मात्रै गीतहरू, मेरा आफ्नै एल्बमका गीतहरू लिएर यहाँहरूको माझमा आउनेछु भन्दै अहिले चाहिँ एक टुक्का हाम्रो रामकृष्ण बमल्ला दाजुको सङ्गीतमा रहेको गीत, बिमा कुमारी दुधरा दिदीले गाउनुभएको गीत, पुरानो गीत, त्यो एक टुक्का छोडेर बिदा हुन चाहन्छु, स्वीकार्नुहोला।
कति साह्रै सम्झनाको सम्झनाको आफ्नै गाउँघर त्यही प्यारो धम्जाको सम्झेर रुनु पर्यो नि। जन्मिएको गाउँघर छोडेर परदेशी हुनु पर्यो नि। सम्झनाको सम्झनाको आफ्नै गाउँघर त्यही प्यारो धम्जाको सम्झेर रुनु पर्यो नि। जन्म दिने बाउआमा छोडेर परदेशी हुनु पर्यो नि। जन्मिएको गाउँघर छोडेर परदेशी हुनु पर्यो नि। जन्मिएको गाउँघर छोडेर परदेशी हुनु पर्यो नि।
नमस्कार, धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो, थुप्रै साथीहरूले हेर्नु भएको छ, प्रशस्तै कमेन्ट पनि गर्नुभएको छ। यहाँहरू सबैलाई पुनः एकचोटि हार्दिक नमन व्यक्त गर्दै मिल्छ भने सेयर पनि गरिदिनु होला भन्दै, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, अहिले अलिकति गर्मी छ, मलाई लाग्छ संसारको जुनै ठाउँमा पनि अलि बढी गर्मी छ, त्यसैले आफ्नो हेल्थको केयर गर्नुहोला। जुन ठाउँमा रहे पनि आफूलाई जन्म दिने बाबुआमा अनि आफ्नो देश नेपाललाई नभुल्नुहोला भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पुनः अर्को लाइभमा तीज विशेष गीतहरू लिएर आउने बाचा गर्दै आजलाई बिताउन चाहन्छु। नमस्ते, बाई बाई।